भिडियोको लाइक
च्यास। तर नि अब है टुम्बावा ल्याए टुम्बावा सुस्त सुस्त गर्ने।
बाटो
हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel again and म भारती मगर फ्रम म्याग्दी। तपाईहरुको सामु फेरि न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसके साथीहरू। हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा।
हेलो, Thank you.
हामी चाहिँ आज जाँदैछौँ साथीहरू, कतातिरको यात्रा होला, अन्तिमसम्म हेरेर साथ दिनु होला।
हेर न, मम्मी त्यो भिडियोमा हेर न उहाँ।
मेरो छोटी धन जता गए नि यस्तै रारो गरेर हरिबिजुकै छ साथीहरू। अनि तपाईँहरूको नयाँ नौलो हालखबर के छ सेयर गर्नु होला है। हाम्रो त ठिकठाकै छ गाउँतिर।
गाह्रो छ साथी, गाह्रो छ काम गरेर खान।
ल मलाई भारी बोकाएको त यहाँ मेरो भारी किधर गया रे।
अर्कालाई भारी हाली बोकाइन नि आयो।
अनि मेरो भिडियोको कसले हेर्नुहुन्छ कमेन्ट गर्नु होला है साथीहरू। मेरो भिडियो हेरेर म चाहिँ हामी बसाइसराई गरेर जाँदैछौँ आज पनि। कहाँको यात्रा होला। हाम्रो छुट्टी डनले पुरा सानो झोला बोकेर हिँडिरहेछन् साथीहरू।
के चिल्लाने
छुट्टी डनकै छ कि यहाँ फेरि डन मचाएर नि यसरी भकान्ते भुकन्ते कुमुलो कामली बोकेर हामी चाहिँ जाँदैछौँ साथीहरू तलतिर। अब अन्तिमसम्म भिडियो हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। त्यहाँ गङ्गा मिसहरू सबै गइसके, हाम्रो नबिना मिस, म मेरो छुट्टी डन चाहिँ जाँदैछौँ अहिले। पुरा चर्को न चर्को घाम लागिरहेको छ।
मम्मी पानी खाने
किन लाने पानी नगाँसेर हुसिरहेको छ कि को
कसले
उसले
गङ्गाला
गङ्गाले यो पानी नगाख्ने भने त कहाँ खान पाइन्छ त नि फेरि।
पानी खाने मम्मी
यता यता आउनु न,
ल पानी
चुचो छ क्या मिल्दैन। आयो आयो,
ए के गर्छौ र त्यस्तो? यो पानी माथि गाउँभन्दा अलि यताबाट लिएको पानी हो साथीहरू यो चाहिँ।
ल ल ल ल ल,
अब यहाँबाट गाँसेपछि हाम्रो पानी जान्छ हाम्रो घरमा नि। आयुष
के बुझ्छु हौ?
नाक बुझ्यो हो के पानी खाइदियो र त्यसो नाक बुझिँदासम्म? आ पोको गाँस ओल फेरि फुकिला नि त को आन्छ यहाँ। हाम्रो घरको नालामा जाने पानी हो साथीहरू यो चाहिँ। हिँड ल ए पुन्टे हिँड छिटो। शिरफुल सिराको मेरो मायालु बाग्लुङतिरको।
मम्मी छाता गराइदेऊ न उसको
हिँड न, यहाँ त छैन नि त छाता गराउने, हिँड छिटो।
छिटो हिँड्नु त बाबु,
कहाँ जाँदैछौ आयुष?
छोरा।
छोरा के गर्न जाने
मकै खुन्न।
हो र? तिमीले पनि खुन्यौ त मकै हो र? आमामामा कसले ल यस्तो घाँस कतिको यहाँ र। अबे के सेतो कारा पोल्दो हुन्न नि त यसको त, यो त सानो छ, यत्रो पनि हुन्छ त।
इसको के मम्मी मम्मी इसको
छिटो हिँड त।
पानी खाने
आमामामामा कोहीले सक्छ त यसलाई? राम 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 भगवान, ओ भगवान भगवान गगु के रे गगुमा के भन्छ रे?
गगुमान भन्छ नि, गगुमान त गगुमान त गगुमान।
ए गगुमान, आयुषको गगुमान छिटेन।
बाबुमा
फाइनल्ली गाइज हाम्रो चाहिँ मकै खेतमा इन्ट्री हो गया।
कस्तो मलाई त जन राम्रो खानु मन लागेर नि खानु पाइरहेन र।
ओइ उता त तमान खोलातिर त के पागेको र त्यस्तो राम्रा।
त्यो ओल्लो स्यालो थियो त, त्यो डाँगाको मिल्छ रहेछ नै।
के यहाँ त किन ल यहाँ त नफल्ने नि, यहाँ त फल्ने छ र त पहिला यहाँ पनि कस्तो नि त।
खाइसक्यो फैलाउँछ आजकल त देखिन्न।
आजकल त देखिरहने देखिन, त्यो माथि चर्छ नि हाम्रो खेतको आलमाथि, त्यो उतापट्टि उहाँ देउराली खोलातिर टाउको टाउको छ यति गुराँसतिर
हेलो मम्मी, यो
यस।
हो त कति धेरै फले त एक पल्ट होइन।
अब तर मकै त रहेछ नि त यहाँ।
मकैलाई दोस्रो पटक खुन्ने काम सुरु भइसक्यो साथीहरू।
हो।
अन्त यो पुरै
यता कता हो?
ओके यता उहाँ उसम्म त्यो तकालोसम्म
आज बिहान निस्केको हिजो
हिजो हुनेको ला, हिजो सँगै आएको भन्थ्यो त नि त फुपूनीलाई। घाम लागिरहेछ
उसले देऊ न।
के
गाउँ।
मेरो बन
हैत्रो छित्रै नका अब यो।
कसको बन पात स्वात्तै दोहोऱ्याछ नि सकिछन् कि नि।
बस
यता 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 यता, इधर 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 जाऊ इधर। कहाँ हो कहाँ हो गचै
चलाओ।
चरा, म त भूत बनेको त चरा पुरा।
के राम्रो
सकेछन् क्या अस्ति नै मात्रै दुरान्थे कान्थे मिल्छ। पानी त आन्न पर छरखोला जाऊ, पानी बन छरखोला छरखोला। सिरैमा शिरबन्दी आँखैमा मेरो झुम्का झुम्का केटा। होइन जुगा लाग्छ त नि होइन हो र।
लागो खुट्टामा।
ल फाइनल्ली गाइस हामी चाहिँ मकै भएको ठाउँमा आइपुग्यौँ। अनि कति देखाने रहेछन् एकै ठाउँ भन्नु होला। अब क्या गर्नु साथीहरू, खेत यस्तै ठाउँ नपरिगयो। काम गर्न आएपछि भिडियो बनाउन मन लागिहाल्छ। अब दैनिकी रूपमा बनाउने त भनेको साथीहरू, तर क्या गर्नु भन्ने जस्तो भएको छैन। अब अरू त त्यस्तै हो साथीहरू, तर मेमोरीको लागि चाहिँ मैले हल्का फुल्का भए पनि दैनिक रूपमा बनाउने कोसिस गरिरहेको छु। मेरो बाबुलाई जुगा लाग्यो अरे नि, तपाईँहरूले पनि माया गरिदिनु होला। यो चाहिँ हाम्रो मकै, यस्तो डर लाग्ने भिरको जरामा छ कि साथीहरू मकै। हाम्रो खेत बर्खा बस्ने एकदम डर लाउने, फेरि डर लाग्ने छ। लु यहाँसम्म आएर त खस्यो त धारा त्यही सिमी यस्तो भइसकेको छ साथीहरू। सिमी सिबी के सिबी आहा छोरा आइपुग् उहुइ गर्नास उहुइ गर। कसले यो टोयलेट खुल्ला राखेको यहाँ? पानी भर्नु हौ, पानी गाँसेको भर एकछिन।
ऊ आएर न मकै तिमीहरू
शिरमा फुल लगाइदेऊ कि माया। मकै त कस्तो ठुल्ठुला भएछ, अस्ति म आउँदा यस्तै ठुल्ठुला भएको थिएन साथीहरू। हेर्नुहोस् त, आमामामामामामा कति ठुलो मकै। मौरी आछ र
ऊ माथि छ, माथि पो बनाएको कहाँ हेर्नु न।
कहाँ
ऊ त्यो माथि त्यो हेर न, माथि हेर न।
उसी त मौरी लान। शिरैमा शिरबन्दी। ल है साथीहरू, आजको हाम्रो दिन यस्तो गरिरहेको छ है। हामी चाहिँ आइपुग्यौँ यहाँ फाइनल्ली। यो काफल छ र
होइन कहाँ अर्कोले त
फाइनल्ली आइपुग्यो साथीहरू। यताबाट यता देखिन्छ भ्यू। मान्छे ठुलो भइरहन्न मान्छे।
ठुलो भएको कि मकै ठुलो भएको र?
नबिना मिस भन्दा पनि ठुलो भएछ साथीहरू मकै त।
म ठुलो भएको कि मकै ठुलो?
मकै नि न। ए आयुष त झन् भुइँमा रहेछन्, आयुष त झन् भुइँमा रहेछन्। कति म अस्ति भर्खर आएको यहाँ मकै छान
अब बच्चा आयो अब
यस्तो ठुला ठुला भएछ त अन्त गोरादी काफल चाख्न जाऊँ न यहाँ। ल हेर्न जाऊँ।
ओ गङ्गा
मकै त मभन्दा नगला छ त साथीहरू। आमामामामा हेर्नुहोस् त, मकैले मलाई बुढाएछ। आज घामले खाने भयो मकै डुराउँदा डुराउँदै। अब मकै खेतमा आएपछि काफल रुख नजिकै छ साथीहरू। एक दिन एकछिन एक केरा पनि काफल चाख्न जानै पर्यो। अस्ति नैदेखि खाएको खाइ बेला बेलामा के अब दिनदिनै नआए नि बेला बेलामा आइन्छ, काफल खान मन लाग्छ। त्यही भएर म चाहिँ जान लागेको साथीहरू काफल खान। अहिले चाहिँ त्यति धेरै फलेको पनि छैन काफल, अलिअलि फलेको छ। दुईपल्ट आयौँ, दुईपल्टै खायौँ। अहिले चाहिँ त तिनपल्ट हुन्छ होला सायद।
कारखाना छैन।
काफले
पोख्नु न पोख्नु यार। ए ल काफल हल्का हल्का चाख्ने त रहेछ साथीहरू। काफल कति ठुलो ठुलो गेरा हो।
तिन छोरालाई देऊ।
आमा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  ल्याउ, यो त तिम्रो लागेर नि सँगी लपराई अझ रमाएर। आमा साह्रै मनपर्छ र बाबु काफल। हकाले जाति पित्ती मनपर्छ र काफल।
आशा बुझला।
एउटा पनि छैन र, एउटा त चाख्ने भयो नि, कस्तो सबै खाइसिन् क्या।
अन्त भेटा हो।
गेरा नै छैन, गेरा
आया भाइ नि बिल्लाको कुरो नि त, अब नि बेला पनि भयो नि त बिच्ची नि।
छैन भयो।
तिमीलाई भेटा बाबा खान्छौ।
अघि उहाँ देखाएर नजिकै जान्छ। इस चाहिँ औवाको जुस लागेछ, लागेर पिनामा टन्केछ
यहाँ आहा, गाह्रो भयो साथी हो, यो घाममा मकै खन्न सकिन्न।
बनाइ के बनाएर सिक है
गाह्रो छ साथी हो मकै खन्न। हेर्नुहोस्, यो घामले खन्नै दिएन। हुन त हालत अर्कैले खराब भएला हुनसक्छ, यो घामले पनि हो क्या।
अर्ग्यानिक जुस।
गाह्रो छ साथी हो। हेर्नुहोस् अहिलेको ताजा अवस्था मेरो भयो त।
कहाँ म चाहिँ साथीहरू यहाँ अर्ग्यानिक जुस खाएर पुरा बल निकालेर अरू लितरान परेछन् क्या, म चाहिँ यस्तो गरेर मगाइ खान्छु भन्दै गलाले पर्छ क्या।
सबभन्दा खतरा म्याडम त लाउनुहुन्छ, उहाँलाई अलि डोज बढी भएर
अर्ग्यानिक जुस अलि बढी भयो जस्तो छ साथीहरू। उता
मेलै सर्दैन त।
डोज बढी भएर हो कि किन देख्न सक्नुहुन्छ पुरा हालत यस्तो छन्, यस्तो गरेको यस्तो गरेको।
अर्को मन कस्तो
अनि के अरे पसिना फेरि खला ला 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 के अरे खला ला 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 परेर पानीको खोला बगे जस्तो बगिरहेछ साथीहरू। तर के गर्नु अब, जति खोला बगे पनि काम त गर्न पर्यो। नबिना मिसको भर्खरै इन्ट्री हो गया। यसरी मकै डोराउँदैछौँ साथीहरू हामीले। हैट, यस्तो चालले हुन्न, यस्तो हुने भने त तिम्बरी हैट रे। जान्छ एकछिन गरा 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 है। नबिना मिसलाई देखाउ ल।
म कहिल्यै देखिनँ नि त।
फटेङ्ग्रा पसेछ कि यार, ए फटेङ्ग्रा पो पसेछ त मेरो पन्जाभित्र त, फटेक फटेक गर्छ त। है गर्मी साथीहरू, आमामामामा यो गर्मीमा एकछिन मकै हुने त पसिना त राम राम राम।
त घर गएको पसिना पसिना हो गया, म पानी पानी हो गया भने जस्तै पो भयो त साथीहरू। आमामामामा के साह्रो गर्मी हो के छ्या, यति गर्मी छ साथीहरू, यति गर्मी छ यता गाउँतिर त, तलतिर झन् कति गर्मी हो। राम राम राम, बहुत गर्मी हो गया।
तिमीलाई जान्दैन।
टुङ्बावाली आए टुङ्बावाली भन्नुहुन्छ, टुङ्बावाली आए टुङ्बावाली। ए टुङ्बा के तुङ्बा, तुङ्बा होइन र
तुम्बा।
टुम्बा,
सबै हाल्छु।
टुम्बा छ्याङ टुम्बा।
बात नि।
जान छान्दैछ छन् है साथीहरू। यहाँ हाम्रो बहुत बहुत गर्मी हो गया, त्यही भएर यस्तो चर्को घाम लागिरहेको छ साथीहरू, यति चर्को घाम लागिरहेछ, बाहिर बस्दा काम गर्दा झरी फना घुमाउला जस्तो गरिरहेछ। त्यही भएर हामी चाहिँ यहाँ जान छानेर खान लागेको। यो पेप्सी पनि खाँदैछन् कोही कोहीले। कसले यो पेप्सी राखेको? खतरा छ नै, यस्तो खतरा खतरा मान्छेले छानेको जान खतरा पनि परेन। आमामामामा, कोही कोहीले छ्याङ खाने भए आऊ है साथीहरू गर्मीमा यतातिर। हाम्रो नवीना मिसले कहिलेदेखि सुरु गरेको यस्तो जान खाने
म त छान्ने मात्रै साथी आरोप।
होइन पनि साथीहरू खाए पनि छन्, खान्छ, अरू पो खाने भएन नि।
म त एकदम सोझो साथी जान्छु खाना।
कहाँ त कुन एङ्गलमा तेदा भन्नु चाहिँ क्या,
तल माथि दायाँ बायाँ।
दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिणमा तेदा भन्नु। ल यसरी जान छान्दैछन् है साथीहरू, भाँडा नभएर पुरा यस्तो कुकरमा छान्दैछन्।
हजुर
तिमीले खाने एउटा छ्याङ खाँदैन पनि छ्याङ,
बुझेन।
त्यस्तो कुरा त गर्नै हुन्न नि यहाँ, अझ बोतलमा नि हो।
यो थाहै पुगेन त।
ल हालौँ हालौँ, जान खाएर फेरि फिलिली परेर मगाइदिनु होला फेरि नि, फिलिली तिलिली परेर।
ओए दुईटा
तिमी त खानु न छ्याङ। यो चाहिँ औवाको जान हो साथीहरू, औवाको अब टनक्क खाइन्छ।
यहाँ काम गर्दैछन् कस्तो सम्म नलाग्ने काम त नि।
के
नहाल्नु त्यस्तो के
ल छिटो छान, म खान मात्रै आन्छु।
बोलाउन त
के भयो होला उनी फेरि को कुरा त पानी खाएको तान्छु कि कुरा म दङ पर्छु कुराउँदै खान पस्ती तिमी भन्छ नि झन्।
खान्न पासी भन्छ। के भन्छ? खान्न पासी।
आया म त सोधिदिएको ल। ओहो मिस्टेक हो गया, सरी नि त। ल है साथीहरू, हामी त सुतेको, बाहिर गर्मी छ, सानो बगाइदो आयौँ, त्यसपछि घाम एकदम लागिरहेको छ, त्यही भएर हामी चाहिँ सुतेको। ल अब अहिले शीतल फर्को पनि बल्ल खन्ने हो साथीहरू, अब काम पनि जति गर्नु सकिँदैन त्यस्तै सकिन्न, त्यही भएर सुस्त सुस्त गर्नुपर्छ। के मरिलानु के छ र यो दुई दिनको जिन्दगीमा, आज कि भोलि थाहा छैन साथीहरू, त्यही भएर हामी चाहिँ सुस्त सुस्त खन्ने भनेर सुतेको। ल मेरो भिडियो हेर्दै जानु होला, बाई बाई। ल है साथीहरू, हाम्रो जान छ्याङ टुङ्बा सबै रेडी भयो, यसरी छानिसकेछन् हाम्रो नबिना मिसले। हेर्दै खाउँ खाउँ छ त साथीहरू, तपाईँहरूलाई पनि खान मन लागेको छ कि लागेको छैन यो देखेर?
मिठो छ। यस्तो त छ नि, कस्तो त्यो धेरै पछि पो बनाइयो क्या।
त्यस्तै गरेर आए, त्यस्तै गरेर आए।
ल
ए आल उँभो भात हाल्न चाहिँ खै
ल
ठुलो दाह्रो सुताउनु कि दरा दरा गरेर जस्तो चौर।
भयो
ल हाम्रो टुङ्बा रेडी भयो, औवाको टुङ्बा।
रेडी हो यो।
अब चाहिँ हामी खान जाँदैछौँ कि कसो गाइसहरू। अब यो चाहिँ खाएर फिलिली तिलिली परेर एकछिन सुतराम लाने हो। ल हाल भाँडामा, चट्ट लाएर भाँडामा हालेर खानुपर्छ गाइसहरू। को कोलाई खान मन छ यो? सबैले खाने हौ?
खानालाई हात उठाऊ।
हात उठाऊ है।
भाँडा
आमामामामामा, सबै सबै जोडिया तै उठो जोडिया नै।
भाँडा छ भने भाँडाले खाऊ।
धेरै त होइन साथीहरू, त्यति साह्रो नराम्रोसम्म त खाने होइन हामीले चाहिँ। म त कति धेरै टाइमपछि खान लागेका यो आमा,
म झन् खाँदिनँ ल, मैले छान्ने मात्रै हो।
लङ टाइमपछि खाँदैछौँ हामी टुङ्बा। ए टुम्बा हो कि टुङ्बा हो? दुई बोतल भन्दा पनि धेर छानेछन् क्या, दुई बोतलभन्दा पनि धेर। बत्तीको शैली बत्तीवाली, आजको हाम्रो बत्तीवाली।
सालीको बत्तीमा म सबैमा फिटो छान्छु।
हरेक कुरामा फिट छन् क्या नबिना मिस फेरि, हरेक कुरामा फिट एन्ड फाइन छन्। वा कोही त अलि फिलिली परेपछि छन् कि वा जाने न।
सम्पर्क गर्नुहोस् ल।
हरेक कुरामा फिट एन्ड फाइन छन् साथीहरू हाम्रो नबिना मिस।
यो खासमा टुङ्बा होइन साथी, यो मै हो, मै। यत्तिकै भनेको यो मै हो, मै। यहाँ आयोस्।
औवाको मुई भइसक्यो होइन, औवाको मुई यो मुई जस्तो देखिन्छ नि त, देखिन होला। दुध मुई के सेतो?
दुध चिया। यो धाममा दुध चिया जस्तो मिठो नरहेछ।
ल खाऊ खाऊ खाऊ। दुध चिया जस्तो मिठो हुँदैन रहेछ गाइसहरू। गर्न ल बा, आफ्नो भागमा हाल्ने, च्यास गरेर खाने ल।
आउनु त आयुषको।
खै त आयुषको, खै त मेरो अहिले फेरि पर थर्कादासम्म
अहिले पर
बनाएको।
हाँसी हाँसी गर्ला उसले। आयुष धेरै नाच है। च्यास गरेर खाएको एकछिन बनाउँछु नि त, बल्ल जति नै ल ल ल ल ल खान्न र तिमीले? तिमीले
एक वर्ष पर छोडेको। यसले सबको गरेको भिडियो बनाउनु।
कसो छ?
आमामामा, कसलाई सम्झेको त्यस्तो? कुलदेवतालाई सम्झेर खाँदैछन् हाम्रो गङ्गा मिसले।
कस्तो ज्ञानी
सिक्नुपर्छ।
यो जाडीबीको, यो भाउजूको, यो आयुषको।
आएको त लुका छन् क्या यहाँ हेर त यहाँ।
यहाँ म फेरि यस्तो गर्दैछु काल पूजा भयो एकैछिन।
हे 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 हे
खाना साथीहरू ढाकेको।
खाना पनि त बनेको भयो, हुस्सी बनेको भयो।
साँच्चै भनेको म त खान्न।
ल खानुपर्छ गाइज।
म अहिले लगेर पनि त हाल्छु सायद त।
कस्तो छ र? मिठो छ,
है
मिठो मिठो।
ल छिटो का अलि पनेलो भएछ।
र च्यास खायो ल साथीहरू यो गर्मीमा। आमामामा मिठो छ।
है अझ यस्तो गरेर खाँदैको छ
यस्तो सक्कु सक्कु गर्नुपर्छ पनि थाहा छैन।
घरको मुलीले गर न।
ल साथीहरू म खाइदिएको है, के अरे लङ टाइम पछि मैले चाहिँ यहाँ टुङ्बा खाँदैछु। जान टुङ्बा छ्याङ सबै हेरौँ कस्तो छ है। म चाहिँ धेरै टाइम पछि खाँदैछु।
पनेलो बाख्ने
आयुष
ओए
यो मिठो, यो मिठो
त्यस्तो साह्रो मिठो हुन त मिल्दैन।
अघि त्यस्तो मिठो त छैन नि।
अर्का मोबाइललाई कहाँ हुन्छ र यार।
I'm first.
पिरिन्छ क्या जान त उल्टो दिउँसो त।
यो कहाँ दिउँसोसम्म बनाउनु पर्छ।
खाने खाने अबि अहिले खाने र म त यहाँभन्दा खान्न होला पातियो यो एक गिलासभन्दा। ल खाऊ खाऊ। ल साथीहरू कस्तो भयो त जान?
मिठो
मिठो छ। अब फिलिली तिलिली परे नसुता है।
सुत्ने होला हो।
यो त
ल म चाहिँ जान खाएर ढल्न लागेको अवस्था छ साथीहरू। अब जान खाएर पुरा बल लगाएर सुत्नुपर्छ एकछिन। बल लाएर जाँगर चलाएर मकै दोरान त्यस्तै भयो साथीहरू, गर्मी छ बहुत, त्यही भएर हामी चाहिँ जान खाएर सुत्न लागेको। ल
तिमी एकदिन सुतेर नि त उठ्दा होला त हुन्न होला।
आमामामामामा कडै पो परेछ नि त बत्ती बाली त यहाँ।
मेरो जाँगे
जान त अहिले लागे जस्तो छाछ त साथीहरू, एक गिलासले नै हार लागे त। हार्न लागे त झन् अहिले फिलिली परेर।
सुतेको ल।
ल ल सुत ल। गाइसहरू हामी चाहिँ मकै डोलाएर पनि सक्यौँ फाइनल्ली, त्यही भएर खानासाना खाएर पनि सक्यौँ, नुहाइ गरेर पनि सक्यौँ। अहिले चाहिँ यहाँ म गर्दैछु झार लाउने काम गर्दैछु कि गाइसहरू। यता चाहिँ पेन आलु अदुवा बेसार रोपेको छ नि त, यहाँ छापा पनि लगाएको छ, तर झाराको छ कि साथीहरू यता चाहिँ। त्यही भएर अलिअलि हल्का हल्का भए पनि यो झार फालिदिउँ भनेर म चाहिँ झार फाल्न लागेको। यस्तो गरेर सबै के भन्छ यो छापा हालेर पनि के गर्नु साथीहरू, राम्रो त राम्रो हुन्छ, तर झार नआउने कुरा त भएन साथीहरू, बर्खाको झार आइहाल्छ, हल्का फुल्का त आउँछ कि, तर यसरी राम्रो हुन्छ है साथीहरू छापा हाल्दा। म चाहिँ यो हल्का अब अलिक हल्का हल्का भएको झारलाई फाल्दैछु उखेलेर। फाइनली हाम्रो 2 दिनको अन्तरालमा मकै डोराएर पनि सकियो, यो सालको मकै डोराएर पनि साथीहरू। त्यही भएर हामी चाहिँ नुहाइ गरेर खानासाना खाएर अब विश्राम गरेर एकछिनपछि शीतल फर्को पनि बल्ल गरेर जाने साथीहरू। हामी चाहिँ यस्तो छ मेरो काम, यस्तो हुँदैछ ल, तपाईँहरूले पनि हेरिदिनु ल। मेरो माया
मेरो माया
भयो। ल है साथीहरू, फाइनल्ली हामी चाहिँ मकै डोराएर काम सकेर घर जाँदै हो। अहिले चाहिँ शीतलो शीतलो गरिरहेछ। अनि देख्न सक्नुहुन्छ यता भिरमुनिपट्टिको मकैहरू यस्तो भएको छ, यस्तो गाइजहरू। ए आमामा, भिरमुनिपट्टि चाहिँ एकदम छ साथीहरू मकै, कालो झोर परेको मकै छ। म चाहिँ ओढ्ने ओछ्याने बोकेर जाँदैछु यहाँ, लिएको नि त अब घर लानु पर्यो। सो यता चाहिँ जाँदैछन् हाम्रो सखा सन्तानहरू। आहा, नबिना मिसले चाहिँ घाँस बोकेछन्, गङ्गा मिसले लुगा र बाछालाई
हेलो साथीहरू, म चाहिँ यो बाछालाई लगिँदैछु घाँस।
लगिदिन लागेको रे बाछालाई घाँस।
एउटा चाहिँ माछा झुला
किन र त्यस्तो लुगा धोएको लुगामा नालेको?
बाछाको म यो लाउँछु।
त्यस्तो धोएको झुलामा नाल्ने र
यो छैन बाछालाई चाहिँ पुग्दिनँ, बाछालाई राखेको। अनि म त खुर्सानी
खुर्पानीबाट के गर्ने त अन्त?
आफू जान्छ।
कस्तो काम गरेछ आफै बिना बिनाको वाइफाई काम गरेछ नि अरू।
र ल झर झर छिटो झर, यस्तो कामदारी मान्छे गएपछि 2 दिनमा काम त्यसै सकिने भयो। ए ल, यसरी झोला बोकेर हिँड्दैछन्, कोहीले घाँस बोकेर हिँड्दैछन् साथीहरू।
तिमी सधैँ माथि चढ।
हामी चाहिँ घर जाँदैछौँ।
हेलो।
नगर के भयो हुन्छ, त्यति भए धेरै खान्न पो त, हिजो बिहेको बाछाले पनि खान्छ र।
होइन का अर्को काली ल्यायो एकछिन ल।
ल भयो छिटो के।
के अरेको भिडियो र के अरेको झरेको
म यस्तो आर्मर बोकेर यहाँ खत्किला जाँदैछु साथीहरू। कस्तो छ मेरो खत्किलो। के गर्छ र? ल है साथीहरू, हामी चाहिँ घर आउँदा आउँदै रात परिगयो। यसरी के रे? ल Ganga miss, bye bye.
Bye bye. Bye bye.
Bye bye साथीहरू, भोलि भेट्ने बेस्ट भ्लग।
घर आउँदा आउँदै रात पऱ्यो साथीहरू, हामी चाहिँ घर जाँदैछ।
बाई बाई हेलो साथीहरू, आज फेरि हामी फेरि घर जाँदैछु।
म चाहिँ रात परेछ।
मम्मीको
मेरो बाबुले भनेको साथीहरू, मेरो भिडियोलाई लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला रे। अब चाहिँ भ्लग पनि बन्द गर्छु साथीहरू, भ्लग भिडियो।
नबन्द।
अनि अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को भ्लगमा भेट्ने बाचाका साथ आजलाई bye bye. Thank you for watching my video. Love you all. Bye bye.